ल बोलो बोलो।
হ্যাঁ ভাই, কেমন আছো? How are you?
हाँ। हाय, कैसा है? बोलो, आज घूमने जा रहे हैं हम लोग। Hello, welcome back to my channel. के छ खबर? आज हामीहरू फेरि निस्किन लागेको छौँ साथीहरूसँग। यही हो मार्केट। हामीहरू आएको आधा घन्टा हिँडेर मार्केट आइयो।
टप भने
टप भनेको यही हो, भिआइपी मार्केट। भित्र गएर हेर्ने हो। आज हामीहरू पुरा मार्केट आएका छौँ।
20%
बाफ्रे, ओ बाबा बाबा, के छैन यहाँ, के छैन, के छैन। फराकहरू बाफ्रे, क्वालिटी क्वालिटीको।
होइन।
ल्याउ ल्याउ।
फटाफट बस्ने अब।
ओहो हो हो हो, फराक। छोरी मान्छेकै कपडा पहिल्यै देखिन्छ कि।
छोरीको त
यो कस्तो राम्रो रहेछ भित्र, भित्र अलि रहेछ।
40को होला यो। 45, 30मा आएको यार। के होइन यो?
यो तिम्रो छोरीलाई ठिक्क हुन्थ्यो है।
30मा आएको तिमीहरू राजु?
हेर त प्राइस 30 समथिङ।
ठुलो हुन्छ कि
बाफ्रे बाफ, कपडा
रातो बिहा हुन्छ कि?
यस्तो राम्रो राम्रो सेन्ड्रेला ड्रेसहरू छ बच्चाहरूको। यो फराक, यो फराक।
दामी दामी छ।
ल ल ल, यो अलिकति साइज ठुलो पनि छ है, अलिकति ठुलै ल्याऊ कि ठिक्क हुन्छ यो। यो पनि ठिक्क हुन्छ। कति वर्ष लेखेको छ त्यहाँ हेर्नु पऱ्यो। राम्रो छ, राम्रो छ, कपडाको क्वालिटी एकदम राम्रो छ। ल्याउ ल्याउ ल्याउ।
ठिक त ठिक हुन्छ नि। ल एउटा भयो।
बहुत राम्रो छ यार यो बच्चाको।
तिमी भनेर क्या म हालिहाल्थेँ राम्रो राम्रो कपडा। तिमी छान्छ मेरो छोरीको,
मेरो छोरी कहिले हुन्छ यार।
तिम्रो छोरीलाई पनि छान यार। म
यहाँ हेर न, सेम।
तर लगिदियो छोरीलाई।
यस्तो क्युट यार, my God.
उता जाउँ राजु।
ओहो हो हो हो,
हाल्यो उनीहरू पनि एउटा हाल त तिमी छोरीलाई सानो।
वाइफाई होला नि हाल्नु है।
कति वर्ष
वाइफाई चल्छ हेर।
सानो छोरीको होला यति सानो पनि यो हाल्यो नि। छैन तिम्रो अलि सानो छोरीको होला, छोरीको।
सही छ, सही छ, ठिक छ, ठिक्क हुन्छ।
अरू भेस्ट र जाँघिया यता छन्, जिन्सहरू लगिदिन्छ यार।
कपडाहरू यस्तो राम्रो राम्रो आएछ, माकी आँख,
कपडा राम्रो होइन,
कलर कलरको यार। ओ my God,
भयो त नि, के चाहिन्छ?
छोरी त साउदीमा जन्माउनु पर्छ जस्तो छ है।
महँगै हो नि।
अनि कपडा यहाँ कपडा हेरेर सबै लैजाउँ जस्तो।
डिस्काउन्ट नै बन्धु।
यही तो ऑफर है ना,
ये कितना का है? 30 का है ना?
रेट कितना हुआ है?
ये 30 का है।
30को होइन,
45 से 30 है,
45को 30मा आएर
नए साल अभी 1 तारिख से ऑफर आ गया नहीं आएगा?
वही ऑफर है। अभी
यही है,
यही है।
3-4 दिन बाद चालू हुआ है ना।
ये चालू है।
उता केटी, उता बच्चाहरूको छ,
उता छन् बच्चाको। हाम्रो चोइस छ, यो सेतो छ, यो रातो ठिक मैले तिमीलाई मन आएको भने त्यही लग्दै,
आफ्नो आफ्नो चोइस हो।
यो ठिक आयो कि यो राख्नु।
त्यही लग्दै।
ल
नभए दुइटा राम्रो भेटेर लग्ने छोरीलाई मेरो पनि
हामी चाहिँ हेर्ने हो।
हामी त हेर्ने हो।
अस्ति राम्रो घुम्नु पाएन कि।
घुमाउन आज।
कपडाहरू एकदम राम्रो राम्रो छ हो, एकदम राम्रो राम्रो छ।
तिमी के हो नि?
केटाको होला त।
यो पनि बहुत सही छ।
20को छ यो, 2500, 20 रुपियाँ हुन्छ। या त जाउँ त राजु, यहाँ
यो त मेरो अमृतालाई हुने जस्तो छ।
लगिदेऊ न।
जाडोको तर ठुलो हुन्छ अलिक साइज।
यहाँ यता केटा
यो चाहिँ स्वेटर
केटीको
अँ केटीको ठुलो हुन्छ त।
ए ठुलो रहेछ नि यो त।
तिम्रो त भाउजू पुरै भित्रै घुसिहाल्नुहुन्छ।
ए दिदी दुईटा
यो लगिदेऊ त तिम्रो छोरीलाई।
20 रुपियाँ सोह्रमा आएको थियो।
20 रुपियाँको, 16 रुपियाँको
सानो हुन्छ यो।
20 रुपियाँमा सोह्रमा आएछ।
छन् क्या सानो सानो गयो।
छ
मैले लगिदियो, कस्तो कस्तो दामी रहेछ भन्दै थियो बुढीले, यस्तै लगिदियो मैले छोरीलाई।
कति पर्छ देखाएको हो।
राम्रो छ क्वालिटीको। तिमी छ नि त ठुलो साइजको
20 रुपियाँ सोह्रमा।
छ
टोपी गरिरहेको क्या,
ए पुरा यो कस्तो राम्रो गाउन है, तर ठुलो मान्छेलाई हुने रहेछ।
टोपी गरिरहेको।
बाफ्रे बाफ, कपडा
यस्तै हाइनेक छोरालाई चाहिएको थियो मलाई, यस्तै मेरो जस्तो रातलाई ठिक्क हुन्छ।
यो चाहिँ साउदीको स्पेसल हुडी हो।
त क्या टोपी गरेर हिँड्छ नि त राज।
टोपी रहेन रहेछ यतातिर, टोपीवाला हेर।
कसैको नआएर सेम भएछ।
अँ अलि सानो होला यार कपडाको त।
यो त सानो हुन्छ नि 10 वर्षलाई हो।
My God
छ नि हेर्नु, जताकतै छ नि यहाँ।
छ।
यो अलिक ठुलो यहाँ छन् छोरालाई यता ठिक्क हुन्छ।
कति वर्ष हो डोल्मा बेबीको छोरा?
7 वर्ष। यो ठिकै हुन्छ 7 वर्ष।
7 वर्ष ठिक्क होला।
यो ठिक हुन्छ, 10 वर्षको अलिक सानो हुन्छ।
कति प्राइस चाहिँ कति रहेछ?
छोरै हो क्या राज?
ठिकै हो,
यो सानो हुन्छ नि छोरा 10 वर्षलाई।
बराबर त छ त।
अलि सानो होला जसलाई। यो बढ्दैन फेरि, बच्चा बढ्ने हो। अलि एक साइज ठुलै ल्याऊ कि, एक साइज ठुलै ल्याऊ कि।
त्यो पनि ठिकै हुन्छ। सानो सानो हुन्छ होला।
होइन, साइज त यो यति ठिकै छ।
यति ठिक हुन्छ,
ठुलो छ कि लम्बु छ?
यही ठिक छ होला।
एउटा ठोक्दिउँ।
16 रुपियाँ के आउँछ र त्यहाँ?
ठोक्देऊ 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 ठोक्देऊ।
11 रुपियाँमा छोरीको हान्ने नि व्यस्त।
छोरीलाई,
छोरीको मात्रै छोराको हेर्दैन यार।
छोरा कहाँ पाइयो त होइन खोजेको।
छोरालाई ऊ चाहिँदैन, उसलाई छोरा कि छोरी चाहिने हो।
त्यो नभन, एक त बुढीले गाली गर्छ छोरालाई के
त्यही त हो, छोरीले मात्रै हेरेको छ नि।
अँ छोरीलाई मात्रै राज,
अस्ति लग्यो राम्रै छ।
छोराको हिँडेर एक वर्षको होला
छोरा चाहिँ नचाहिने रहेछ क्या। समथिङ हुन्छ होला एक वर्षलाई।
भाइको छोरा जन्मिरहेको थियो कि।
लाग्दा हुन्छ, राम्रो छ कलर।
बुद्धिरामको ब्याग यहाँ छ त। त्यहाँ त आउन
बेबीहरूको होइन के आर्मी बनाउने विचार छ?
मेरो छोरालाई भने छ यो मेरो छोरालाई आर्मी आर्मी हुन्थ्यो।
छोरालाई लाउनु जस्तो छ आर्मी।
छन् अलि ठुलो
यो कति साइज हो?
ठुलो क्या अलि
अलिक ठुलो त खै।
पोइन्ट भए पनि आइजान्थ्यो होला।
यो साइज हेर त। यो चाहिँ हुन्छ जस्तो छ।
त्यो सानो हुन्छ बेस्ट त।
खै
आर्मी आर्मी भन्थ्यो, पोइन्ट ठिकै हुन्थ्यो होला।
प्यान्ट त ठिकै हुन्छ।
के भन्थ्यो बेस्ट त? आर्मी आर्मी भन्थ्यो, यस्तो लगिदिनु भयो गजब पर्थ्यो होला।
छोरालाई
कति वर्ष हो छोरा?
10
बल्ल बल्ल छोरालाई हेरिरहेको छन् क्या अहिले।
पायो चाहिँ ठिक हुन्छ, टी सर्ट चाहिँ।
टी सर्ट अलि सानो होला।
यो मेरो छोरा ठिक हुन्छ यो।
लगिदिउँ न यस्तै आर्मीवाला राम्रो भन्छ।
डोल्मा बेबीको चाहिँ ठिकै होला। कति वर्ष छोरो?
7 वर्ष ठिक हुन्छ।
7 वर्ष ठिक हुन्छ।
अनि भेस्ट चाहिँ सानो हुन्छ साइज।
बेस्ट पनि हल्का लम्किहाल्छ होला कि। लगायो।
40 रुपियाँ नि फेरि के चाहिँ राख रेट हुने।
न त अरू हेरौँ,
नै मलाई त छोरालाई अलिक सानो भयो कि छोरालाई लगिदिनु।
अलि योभन्दा राम्रो भेटायो राम्रो छ।
दुई भाइलाई एकै ल्याइदिने भने यस्तै आर्मीवाला भयो।
म त के छ त, पैसा जाँदैन होला।
त्यही त।
राम्रो हुनु यो प्यान्ट चाहिँ धेरै मन पराउँछ कि।
राजले पनि पति हालिहाले छोरालाई हेर्न भनेर
यता त ठुलो मान्छेलाई के हो लाग्ने यस्तो कोट?
यस्तो के लाग्ने
ल ल उठे उठे जाउँ, यता छैन।
बाउलाई लग्यो भने अस्ति
मुन्ना खान्छ कमाल्छ र एक दिनमा ककर खान्छ, एक दिनै खान्छ।
बुढो बाबु पानी घरमा बसेको लाउनु हुन्छ भनेको।
यस्तो त राम्रो देख्यो त यहाँ कहाँ छ त यस्तो?
छोरीको यो क्या त्यस्तो रकी रकी प्यान्टहरू आएर आउँछ। सब बच्चाहरूको लुगाहरू। बापरे, यहाँ आयो भने त ओ my God सबै लिम लिम हुन्छ। अझै छोरीको लुगा हेऱ्यो भने त झनै मन लोभिन्छ यार। के गर्ने होला?
जस्तै अब छोरीकोलाई भने ठिक्कै आउँछ नि, छोराको त अन्तरै भयो।
यो
10 वर्ष कपडै छैन नि यहाँ।
होला होला यार, खोज्नुपर्छ।
कुन गल्लीमा छिराउँछ छोरालाई ठ्याक्क हुन्छ।
यो चाहिँ अस्त अस्त कोट सही छ यार, बड गह्रौँको रहेछ फेरि।
बच्चाको यतै छ, यता हो
माथि पनि छ अरे।
माथि छ जाउँ।
आज हामी पुरै ठुलो मलमा आएको। बाफ्रे, अफर पनि चलिरहेको छ। अनि कपडाहरू त छोरीको बाहेक अरू केही देखिँदैन।
आउनेलाई भन है राजा।
अब साउदीमै छोरी जन्माउनु पर्ने थियो जस्तो छ यहाँ पुरै जिन्सहरू
छोरा छोरीको हेर त राजा, अब तिमी छोरो ठुलो हुन्छ होला है।
ठिकै होला, तर यार अलि ठुलै लिनुपर्छ साइज। यो ब्ल्याकमा हेर, यो ठिक होला जस्तो छ।
यो ठिक छ,
कम्मर कति हो अब?
कति वर्षको हुन्छ नि?
यहाँ लेखा त वर्ष होइन र।
खै
छैन कसरी
मेड इन इन्डिया
ठिकै होला,
ग्रन्समा
यो त ठुलो हुँदैन होला यार
ठुलो त अलिकति ठुलो होला सायद।
नि।
नर्मल यत्रो भइसक्यो हेर्दै हेर्दै
मेरो त्यही हो, किन ठुलो
लिएन बाटोमा।
त्यही त नि।
नर्मल त लिन्छ नि, फटाफट त हालेको हालेको छ नि, होरिया छ नि, अन्त पाएको छ आज। कहिले जाँदै गेली अलिक ठुलो हुन्छ होला त।
यहाँ सब
कभर त छन्दै हाल्नु पऱ्यो नि, अझै छ नि टाइम, किन आत्तिने। छोरीलाई पनि हो, मैले त छोरीलाई जिन्स उठो भएर
कत्रो होला, कत्रो होला।
2-3 वर्ष होला बढी।
ठिक हुन्छ ल, ठुलो भयो भने पछि लाउनु हुन्छ क्या, अर्को वर्षतिर एउटै साइजको लग्यो भने।
ठुलो हुँदैन कि, सानो हुन्छ कि,
ठुला कुरै होइन नि, सानो हो
लम्बु छ कि लम्बु।
तान्ने नि राज।
राज लिने हो कि छोरीलाई, छोरालाई?
धन्यवाद।
ए छोरै छैन कहाँ छोरी। यो बरु बान्नेवाला ठिक होला जसलाई,
कति वर्ष हुन्छ यो?
जतिलाई पनि हुन्छ यो।
लग्यो भने पछि लग्यो नभए नलाउनु।
फ्री साइज भन्छ कि यसलाई, त्यसलाई फ्री साइज भन्छ। ठुलोलाई पनि हुन्छ, सानोलाई पनि हुन्छ बानेर।
10 वर्ष हुन्छ यो।
अँ ठिक्क हुन्छ यार, ल्याऊ।
ए ल्याइदिनु यार, रेट पनि राम्रै छ, 40 छ छोरालाई।
एउटा बल्ल आयो छोरालाई।
अँ यहाँ छ नि अब पैन्ट पनि छोराहरू
यो मान्छेले छोरालाई चाहिँ लुगै नकिन्ने भएर आज भन्दा भन्दा एउटा जम्मा छोरालाई प्यान्ट लिएर आएको छ।
7 वर्षको होला होला।
होला होला होला, हुन्छ
7 वर्षलाई मजाले हुन्छ नि, म 10 वर्षलाई खोज्दैछु नि, सानो हुन्छ नि यार 10 वर्षलाई।
हुन्छ, 7 वर्षलाई
सानो
यो लाग्दैन त ठुलो,
साइज हेर न, साइज पनि छ।
कम्मर हेरेको
कुमर त यो तन्किने हो होइन।
बेल लाउनु हुन्छ, बेल लाउनु हुन्छ क्या।
कम्मर ठुलो होला जस्तो लाग्यो, कम्मर
कम्मर
कम्मर ठुलो होला जस्तो लाग्यो।
बेल्ट राम्रो हुन्छ,
छोरालाई अरू के गरिदिउँ त म?
ल्याउ न ल्याउ यार, यत्रो छ।
ल पुग्यो छोरालाई,
ल उहाँको चाहिँ छोरा छोरी, छोरीलाई पनि पुगेन।
छोरालाई पुग्यो, छोराछोरी दुइटैले पुग्यो। अब जुत्ता किन्न बाँकी छ छोरीको, छोराछोरीले फेरि।
ए उहाँको चाहिँ छोरीको जुत्ता किन्न बाँकी छ।
जुत्ता माथि छ राम्रो,
अहिले माथि जाउँ ल।
यो पनि ठिक ठिकै रहेछ यस्तो भने तन्किने खालको त यो रहेछ।
लच्किने हो न त्यहाँदेखि।
त्यसले छ नि त।
यस्तो पनि पठाला गरे भन्दै थियो, के गर्यो?
नर्मा बेबीको भयो,
ठिक लागेको मलाई।
लैजाउँ त्यो पनि हालिदेऊ न भएभरि,
कलर अलि बेबी सेतो सेतो भयो,
सेतो भयो
बच्चाहरूले एक दिनमै कालो
ए
ठुलो छ नि यार मार्केट त यार।
आयो नि।
आउँदैछ।
यहाँ त पनि छ नि बेबीहरूको बच्चाहरूको।
हामीहरू पुरा यो एयरपोर्ट जस्तै लिफ्टमा हिँडिरहेको छौँ।
छोरीलाई यो चाहिँ राम्रो भेट्यो कि,
यो चाहिँ मलाई एकदम कपडा हेर्ने बित्तिकै मन पऱ्यो, बहुत सही छ।
माल पनि दामी छ नि यो, चिल्लै चिल्लो।
लेदरको रहेछ,
लेदरको
त्यस्तै खाले रहेछ।
लेदरको जस्तो ओरिजिनल त अब खै ओरिजिनलै होला,
के होला राजा, ज्याकेट रहेछ
ज्याकेट हो नि, लेदरको ज्याकेट। बाफ्रे, ब्ल्याकमा बहुत ठुलो छ।
धेरै नै ठुलो भयो नि।
जाडोको लुगा एकदमै आएको छ हौ, एकदमै।
लेडिजदेखि लिएर जेन्ट्ससम्म।
लेडी त्यसरी नि
जाउँ। एक्सल रहेछ, double XL coat and hoodie. बाफ्रे बाफ, यति छ, यति छ। यता लुलुमा पनि छ साइड।
भाउजू बराबर त छन् नि, लाग्छ भाउजूलाई ठिकै हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ कि
सानो
अलिअलि यार भाउजूलाई फेरि यसो उठाउ त।
ठुलो छ नि।
ए बुढीलाई क्या यही त होला त्यो कलर राम्रो छ कि रातो रातो पिङ्क कलर
ठिक छ, ठिक छ, एकदम कलर पनि मिठो छ, रातो होइन पिङ्क।
कता केजी के देखाउँछ रहेछ अनि
भयो।
यो कसलाई, भाउजूलाई?
सानो भयो, सानो बुढीको
उहाँको त भाउजू नै लुरी लुरी हुनुहुन्छ अरे।
के खेलाउनु यो ठिकै त हुन्छ त।
सानो लाग्छ।
हुनु त हुन्छ।
कलर अलि पिङ्क पिङ्क टाइपको ल्याउ न, यो अलि सादा सादा भयो।
यो धेरै ठुलो भयो कि।
धेरै ठुलो
के भन्ने यहाँ क्वेसन पुरा
साइज हेर्नु नानी, यो राम्रो छ, यो अलिक फैलिरहेछ। यो चाहिँ 30 रियाल रहेछ नि त, लेखिरहेछ
हो 20 30को 20मा छ क्या।
हो, ठिकै हो नि।
20मा
20मा साइज हो, 30को हो पहिला
कलर त्यो
होइन। त्यो रातै रातो छ, यो पिङ्क छ कि ठिक छ नि, एउटै कलर पनि छ।
यो टी सर्ट कस्तो राम्रो छ तर
यो
T shirt is too good. T shirt कस्तो राम्रो देखेको प्यान्टमा लाउनलाई।
बुढीलाई हुड खोजेको, छोरालाई पनि हुड खोजेको।
कति रियाल रहेछ यो टी सर्टको?
टी सर्ट त यता पनि छ नि त। यो
टी सर्टलाई कति रियाल हो राज, हेर त। बहुत मन पऱ्यो यार यो टी सर्ट।
30 रियाल हो।
30 रियाल हो।
यो फेरि भित्र पुरानै देख्ने रहेछ यो।
पहिला 75 रहेछ,
पहिला 75 थियो।
अहिले 30 रियालमा आएको।
गर्मीमा लाउन यसै टी सर्टमा
दुइटै रातो आउने भयो।
कुन लाग्थ्यो एउटा ल।
हाम्रो बुढी त यस्तो लाउँदैन लाउँदैन।
यो प्यान्टमा लाउन सजिलो हुन्छ
के भन्छ भनेले तनिन्छ होला नि,
होइन। यो उसको कपडा हो कि
तन्किन्छ होला है।
यसको अलि छाती ठुलो रहेछ,
बुढीहरूले यस्तो लानुपर्छ क्या।
यो सही राखिरहेछ,
20 रुपियाँको रहेछ।
ब्ल्याक र व्हाइट।
20 हुन् कि सबै 30का पहिला, अहिले 20मा दुइटा एकै भयो कि नभए यो पनि ठिक थियो नि,
यस्तो मन पर्यो टी सर्ट मलाई।
यो पनि राम्रो थियो नि भेट त।
नभए चेन्ज गरिहाल, के फरक पर्छ, हेरेर ल्याऊ। कपडा कस्तो छ खै छामा। यो ज्याकेटहरू व्हाइटमा छ त।
यता जाउँ, यता भेट
जाउँ जाउँ। डोर्मा बेबीलाई धेरै जसो सेतो मनपर्छ क्या, कलर। कपडाको चुज गरेकोले म थाहा पाइहालेँ। कपडा क्वालिटी एकदम राम्रो छ तर यो
अनि ठुलो छ कि बुढीले सोधै लानु पर्छ, राम्रो भएन भने लाउँदैन भन्छ।
राम्रो भएन भने
राम्रो देखेन भने लाउँदैन भन्छ।
ए भाउजूहरूले भने आफ्नो आफ्नो सोख हो नि त।
पन्जाबले सोधै लाउँदैन।
यिनीहरू नाइट सुटहरू हुन् क्या,
कहाँ गयो दुईजना फेरि?
यता यता यिनीहरू नाइट सुट हुन् क्या यिनीहरू होइन।
यहाँ हेर्नु र भएको
यो सर्टहरू छ, अब इन्डियन सर्टहरू यसरी छ पुरै कलर कलरमा। यो चाहिँ फ्यान्सी सर्ट, कपडा क्वालिटी राम्रो यसरी राखेको छ।
44 रहेछ, 44
कति? ए बहुत सही छ कलर, प्रिन्ट कलर राम्रो छ,
राम्रो छ है। यहाँ टन्नै छ।
यो ठिक हुन्छ मलाई।
कपडा पनि राम्रो छ। ठिक होला सायद।
के लेखेको छ एक्सेल?
त्यसो दामी छ है यो कार्टुन भएको पछाडि।
अँ, प्रिन्ट राम्रो छ।
ठिक छ।
धनी धनी।
ठिक त ठिक छ, कलर अलि धेरै उरे यो भयो, खुइलिसकेको कलर छ।
कसो त कलर त? कसो त?
यो कलरले न यो पनि राम्रो छ नि कलर त, गोरो मान्छेले राम्रो देखिन्छ त।
यो कालै कालो छ त। ए
कहाँ कालो छ, लाइट ब्राउन हो। यो पनि खुइले खुइले देखिन्छ भाइ।
मलाई है बाउलाई भन्छ भन्ने आएको छैन नि।
यो नि यो कालो भयो। यो कलर कस्तो छ हेर त। इन्डियन हो यो फेरि। यो कलर पनि राम्रो छ हुन त।
इन्डियन हो यो।
इन्डियन ब्रान्ड हो, इन्डियनको पोलोको हो सायद यो।
बेस्टै भने जस्तो भएन नि मलाई।
यो कलर तिमीले छोरी जानेको कलर अलि उ भयो
आफूलाई के
त।
हेर नभन्न त दामी थियो नि हेरेर।
कलर राम्रो थियो। ए मेरो जस्तै चाहिँ दोबारा लाउने नि त, हेर न। हुन्छ तिमी गर्मीमा जान लाग्छौ, गर्मी यत्तिकै त्यहाँ पोल्छ। हुन्छ तिम्रो पाहाडतिर त धेरै जाडो गर्मी हुँदैन नि त हो।
सो त थियो नि एउटा
सो त छ। सरी,
ठुलो हुन्छ होला यो फेरि। लम्बाउने
किन तिमीलाई यो मन पर्यो?
सोधेँ अरू नि मलाई एउटा फेरि
साइज हो त।
घर पनि गर्नु हो।
प्यान्ट लिएपछि राम्रो खालको प्यान्ट ल्याऊ यार। खै नर्मल त होला। जुत्ता हेरिरहेको छु मैले। खोइ कता गयो?
40 रुपियाँको रहेछ।
हो लेदर हो।
खै
खोइ त लेदर होइन जस्तो छ। लेदर होइन यार, के हो?
यो के सब त्यो 25को छ फेरि।
लेदर जस्तो लेदर जस्तो छ तर
यहाँ 10 काटिएको
भनेको छ कि अँ 10 यो त
मैले लाउँछु त्यस्तै त्यस्तै
हो।
दुईपट्टि ठर्रा लाउँछु। यो के पर्ला र
पुरा नेपालको जस्तै छ त चप्पल यहाँ है, नेपालको जस्तै छ, नेपालको जस्तै।
चप्पल दामी छ नि। यस्तै चप्पल मलाई हुन्छ नि।
अँ हुन्छ त, जाँदा त तिमी जुत्ता लाएर जाऊ यार, कहाँ चप्पल लाएर जाने प्लेनमा।
चप्पल त मलाई आउँछ नेपालको जुत्ता पनि खोज्नु छ मलाई।
ए हाम्रो ड्रेस पनि पाउँदो रहेछ हौ बेबी, अलिक कलर अलि डार्क भयो। नभए त ड्रेस पाउँदो रहेछ,
खै हेर्दैछ जुत्ता
लिनुपर्छ जस्तो छ। नर्मलहरू जुत्ता हेरेर होला नि, जुत्ता पनि सही सही छ। यो कति साइज हो? ब्याग
महँगो होला यार। यहाँ त यो बुढीलाई अस्ति ल्याइदिएँ
कहाँ महँगो हुने, धेरै महँगो हुने जम्मा 83 गुच्चीको जस्तो छ त, गुच्चीको ब्याग जस्तो छ यार,
82 83 83 छ त।
बहुत महँगो ब्याग छ।
त्यति छोटो हेर त, टोना त यहाँ रहेछ
भित्र हुन्छ यसको लम्बाउनु,
त्यो राम्रो खाले हो नि त।
राम्रो खालको हो, गुच्चीको जस्तो छ क्या, गुच्ची होइन तर गुच्ची जस्तो छ।
त्यो ठिक छ,
ठिक छ,
महँगो छ त यार राज।
महँगो त ब्याग महँगो भइहाल्छ नि, राम्रो क्वालिटीको। यो पनि राम्रो रहेछ। भाउजूलाई लिने ब्याग?
एउटा भन्दै थिएँ रेट त टम्मै छ नि।
प्राइस बहुत महँगो छ तर, प्राइस बहुत महँगो छ तर यो पनि बहुत सही ब्याग छ।
त्यही पठाइदिनु भयो हजुर।
प्राइस हेर न पहिला,
अच्छा
बाबा 65। ब्याग राम्रो छ।
यो त कहीँ यहाँ चुडिहाल्नु रहेछ, चुडिहाल्दो रहेछ फेरि यहाँ।
चोर्दैन नि, कहाँ चोर्छ? यो त यत्तिकै हो, डिजाइनै हो।
कहाँ छ त जुत्ता हेर्ने मान्छे?
खोइ त जुत्ता त यतै हो। ऊ राजाहरू उता।
मलाई जुत्ता कस्तो लैजाउँ राज?
अब तिम्रो मन यार, जुत्ता कस्तो सब ब्यागहरू हो यतातिर।
भुटीलाई ब्याग लगाइदियो भने छोइसक्नु छैन।
डिजाइन बहुत महँगो छ, 62। बहुत राम्रो राम्रो ब्याग छ। यो त गुच्चीको पुरा
यो 62 रुपियाँ रहेछ, सस्तो रहेछ।
62 रहेछ अहिले अफरमा 62। यो पनि लेदरको हो, बहुत सही छ। प्राइस चाहिँ 49, 50 रियाल, लगभग 1600-1700। यो ब्याग एकदम राम्रो छ यार। यो चाहिँ कति रहेछ? 44। बाफ्रे बाफ, यो झनै राम्रो छ।
केटीलाई के के चाहिएन, ब्यागदेखि सबै। केटी मान्छे ब्याग चाहिने, सबै चाहिने।
के यो पनि राम्रो छ यार। 6 party wear bag. ओहो हो, party wear is so good. Price much highest, price is much high. यो पनि बहुत राम्रो ब्याग छ यार, 60 रियालको। ओहो हो, यहाँ ब्याग हेरेर यहाँ दिमाग खराब भएको। यति राम्रो राम्रो ब्याग छ, तर के गर्नु, प्राइस बहुत धेरै छ। यो गुच्चीको 73, यो पनि 80, लगभग नेपालको 3000 4000को ब्याग छ। गुच्चीको जस्तो छ। ए गुच्चीको ब्याग बाबा, निनी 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 गुच्चीको प्राइस हेरौँ यसको। गुच्ची तर मेड इन चाइना, डुप्लिकेट हो गुच्चीको। तर मेड डुप्लिकेट भए पनि किन यति महँगो हो यो ब्याग? यो पनि ओ my God, so cute यार। यो पनि बहुत राम्रो राम्रो ब्याग छ यार गुच्चीको। यो पनि सही छ। गुच्चीको मेड इन चाइना गुच्चीको ब्यागहरू नेपालको 3000 4000, डुप्लिकेट रियल कति होला? यो चाहिँ टन राम्रो छ यार। कति रहेछ प्राइस?
बसमा त ठिक हुन्छ यो।
यो कस्तो राम्रो जुत्ता यार हामी जेन्ट्सलाई। साला यो मलमा आएर यहाँ सब।
44, 43
यो पनि 43 साइज होला कि के हो साइज?
रेट होला नि त, रेट
नै 86मा 43 आएको। बाफ्रे बाफ, यो पनि बहुत सही छ यार भाइ।
ठिक ठिकै। वाह,
जुत्ता एकदम बब्बाल छ यार जुत्ता।
प्राइभेसी लेखेर छ भने
ए my God, यो तल के गर्ने यार? लियो तिमीले जुत्ता? ए बब्बाले छोरीलाई राम्रै जुत्ता लिएछ।
पुग्यो अब नलाने।
पुग्यो अरे भाइको सपिङ पनि भयो, घर जाने।
ल हुन्छ क्या।
हुन्छ
कति साइज हो यो?
32
30 हो? यो 34को छ।
भन्छ नि, मेरो यो 7 वर्षकोले होला।
हुन्छ हुन्छ
खुट्टा त ठुल्ठुलो नै छ अलिअलि।
मेरोमा पनि ठुलै छ क्या। हुन्छ सिस।
नै हुन्छ, मोजा लाएर हुन्छ क्या, अलि ठुलै लिनुपर्छ एक साइज क्या
ए
म त सानो होला भनेको 34 हो।
हो। 10 वर्षको लागि ठिकै हो।
ठिकै होला नि।
ठिक छ।
हरियो हरियो लगिदिन्छु।
पाउने केही किनेन त तिमीहरूले?
अहिले हाल्ने है तल छ के जान्छ। बल्ने जुत्ता भन्थ्यो त यार छोरीले त, यिन त कुनै बल्दैन।
बल्ने जुत्ता छ कहाँनिर?
अँ छ हिँड नि त।
बल्ने जुत्ता लिने रे
बल्ली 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 भन्छ।
बच्चाहरूको जुत्ता, यता ठुलो मान्छेको जुत्ता। ठुलो मान्छेको जुत्ता चाहिँ एकदमै राम्रो छ।
बल्ने जुत्ता भन्छ।
यो चाहिँ पुरै छोरी मान्छेको। बाफ्रे बाफ, के चाहियो छोरीहरूलाई यार।
गोजीमा पैसा हुनु पर्यो, मलाई किन्न सकिन्छ। यो ब्ल्याकमा कस्तो cute, baby pink, white, grey, यो ब्ल्याक झन् सानो बच्चालाई।
बोल्ने हो कि यो के हो?
स्केटिङ जुत्ता हो क्या?
एउटा मात्रै छ नि भित्र।
त्यो ऊ होला, चार्ज होला।
बलियो खोजेर भेट्यो भने बलियो।
यो जस्तो लाग्यो कि अहिले भेटाएन। ऊ रहेछ प्लास्टिक।
महँगो रहेछ,
गर्नु त मक्क
गह्रौँको छ। अँ, त्योभित्र चार्ज सार्ज गर्ने होला नि त।
त्यही साइड होला भने बलियो
एउटा यस्तो जुत्ता यति गह्रौँको छ फेरि यो जुत्तालाई।
यसको दिने
ए
के गरेर
त्यो आउनुपर्ने, थिचेपछि आउँछ कि यो भित्र यो त गएपछि होइन, त्यो बटन सटन हुन्छ कि।
होला सतै होला क्या।
लिने कि यहीँबाट गुर्किँदै उहाँ पुग्ने।
के के भन्छ होला जुत्तामा के के आउँछ आउँछ डिजाइन।
ए बच्चाहरूकै धेरै आउने कि धेरै, अझै छोरी छोराभन्दा छोरीको धेरै सामानहरू आउने कि। भेट्यो त?
भेटेन नि भन्दा।
त्यो सानो के छोरीको हो कि छोराको हो? ए सानो सानो जुत्ताहरू हेर्दै माया लाग्ने है।
34 नम्बर यो
हो क्या
यो सानोलाई ठुलालाई पनि छ नि तामाङहरू लाउँछ जात्रामा। यिनी चाहिँ झिलिमिली रहर लाग्छ मलाई जुत्तामा त।
हो? ल्याउनु त तिम्रो साइजको यार, खोजेर।
कहाँ छ त यहाँ?
यो के साइज हो यो?
के कहाँ हुन्छ मलाई?
हुन्न साइज
यो चाहिँ हुन्छ ल।
हुँदैन।
ल हुँदैन,
किन हुन्छ?
कहाँ हुन्छ हो यिनी जुत्ता मलाई?
के
झिलिमिली जुत्ता।
यो त फुटबल सुज हो नि यार,
यिनी ठिक छ नि क्या? छोरा फुटबल भयो भने के हुन्छ लाउन?
फुटबल सुज हो क्या मुला।
लाउनलाई के हुन्छ र?
हुन त हो, हुन त हो।
फुटबलको ड्रेस त लाउँछ नि, जुत्ता लाउनु त के
स्पोर्ट जुत्ता लाउँदा केही फरक।
दामी छ क्या यो।
यो सोल राम्रो छ।
सो छ नि क्या। मलाई पनि अब छोरालाई पनि जुत्ता, छोरालाई त भयो। बलियो जुत्ता छैन अरू।
एउटा मात्र पाङ्रा जान्छ।
यो सानो
थिचिरहेछ त अनि
ठिक छ, बल्ने रहेछ,
यस्तै होला क्या, हुन त कलर छ नि।
बल्ने रहेछ।
हुन्छ नि जुत्ता हुन्छ रास।
त्यो अनि त्यो गुर्किने कहाँ, अनि खुट्टा सुट्टा भाँचिन्न?
भयो, म त लोभ गर्दैन अन्त नभए।
अनि खुट्टा सुट्टा भाँच्यो भने अनि फेरि यो जुत्ता पनि बहुत सही छ। जुत्ताहरू चाहिँ बबाल बब्बाल आएको छ, बुटहरू आएको छ।
ठुलो मान्छेको राम्रो छ नि है।
हामीहरू यहीँ घुमिरहेको छौँ, अरू ठाउँ पनि हेर हो।
मुनि एकछिन हेर्छ।
यो पनि राम्रो छ,
26को साइज।
साइज राम्रो छ छोरी मान्छेको क्या।
छोरी मान्छे मात्रै हो।
हो हो हो, छोरीकै हो होला सायद।
ठिक हुन्छ यो? तेल सानो हुन्छ।
जुत्ताको त भन्न सकिँदैन, बहुत महँगो छ।
यसपछिको 26 26 महँगो भयो भने के भयो र, मिल्नु पऱ्यो है साइज।
नै नै यो के
साइज यो 3 वर्षलाई हुन्छ।
8-9 बच्चाकोले हुन्छ, 8-9 महिनाकोले
ए हुन्छ,
कि सानो हुन्छ?
ठुलै होला 8-9 महिनाको लागि त, एक वर्ष
यो त 4 वर्षलाई सानो हुन्छ होला, 3-4
यो खोइ हुन्छ होला यार। बच्चाको खुट्टा सानै हुन्छ होला के हुँदैन?
है।
ए यस्तो लाग्दैन मलाई एउटाले छोरीले यार।
यस्ता
त्यो त्यहाँ त सानो।
त्यो चाहिँ के हेर्ने हो सानो बुट जस्तो, बुट जस्तो। यो क्वालिटी राम्रो छ दाजु, साइज पनि मिल्ने कि होइन।
आजको सपिङ वपिङ अलिअलि भयो। माथि फ्लोरबाट अब तल झर्न लागेको।
कति काल लगाइदियो?
यो कति वर्ष?
साथीलाई दुईवटा साथीहरू नेपाल जाने हुनुहुन्छ, उहाँको अलिअलि सपिङहरू भयो, अलिअलि हेर्नु जुत्तादेखि
7 वर्षको लागि। ए ठुलो भए पनि हुन्छ,
ठुलाले त मतलब होइन नि त,
लिएर भाउजूहरूलाई, छोराछोरीलाई। हामी दुईजना चाहिँ दर्शक, राज र म होइन,
धेरै रास्ता छ।
हामीहरू चाहिँ दर्शक हौँ, दर्शक। अब तल जान लाग्यो,
खोलेर लैजाउन न।
अब अर्कोचोटि आउनु।
तलको फ्लोर हेर्ने, अझै कुराकानी गरेर फेरि आउँला अर्कोचोटि।
पछि।
यसरी लिफ्टमा सही जानुपर्छ। ए
हेलो हेलो हेलो, हामी यहाँ लिफटमा चढ्दैछौँ साथीभाइहरू।
बोल न बोल, के लिफ्टमा चढेछौँ। यहाँ लुलु के मार्केटहरू
हिँड्नु पर्दैन,
मोटो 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 के हो?
आएपछि, मलहरू आएपछि त्यही त हो नि हाम्रो, होइन, हिँड्नु पर्दैन, सरर गइरहेको छ।
हिँड्नु पर्दैन, आफै बस्ने हो, सर पानी हाल्छ, त्यही हो, रमाइलो छ भनौँ।
यो चाहिँ एकदमै ठुलो मल, एकदमै ठुलो मल, बिगेस्ट। अहिले चाहिँ डिसेम्बर लास्ट जनवरी फर्स्ट भनेर अफरहरू दिएको हुनाले हामीहरू चाहिँ एकदमै भित्रभित्र घुम्न आएको थियौँ।
के छ त यो
राम्रो क्वालिटी र ठिक्क क्वालिटी र प्राइस क्वालिटी पनि सामानहरू चाहिँ एभाइलेबल छ यहाँ। अब के गर्नु, अहिले नेपाल जाने मेरो छैन, नभए त ओ My God, ज्याकेटहरूदेखि लिएर ओहो जुत्ता, ज्याकेट, यति राम्रो राम्रो लुगाहरू पाउँछ।
अस्ति छोराछोरी ढिटै ल्यायो होइन? अस्ति कि ढिटै ल्याएको होइन?
अब के गर्ने,
छोरालाई हाइनेक चाहिएको थियो, यस्तो हुड्के हुड्के
जाने छैन। यो चाहिँ के को गर्ल्स हो कि बोइस हो? टप
केटाकेटी
के के भित्र ढुन्टी कि क्रप टपहरूदेखि लिएर यो के के हो के के हो केटीहरूको लुगा त।
बुढीलाई एउटा हुड चाहिएको थियो, छोरालाई हुड चाहिएको थियो, चाहिएन त भयो।
यो ज्याकेट त 5 एलमा पनि थियो यार।
अँ, मैले उ त्यो रातो लगिदिएको थिएँ, 35 छ यहाँ, सेम छ फेरि
त्यही त नि, सेम छ होइन? यो ज्याकेट त 5 एल पनि छ कि?
5 किलोमा पनि छ,
5 एलमा पनि थियो।
छ क्या।
35 रियल रहेछ।
यहाँ 35मा प्राइस राखेको छ।
उता कति हो?
त्यहाँ चाहिँ समथिङ 11 रियल या 23 रियल समथिङ यस्तै छ।
11 ब्याग लगिदियो छोरा छोरालाई।
पर्दैन।
कस्तो दामी दामी फुलहरू राखेको छ। यो चाहिँ के रहेछ फेरि, ब्ल्याक एस।
ह्यान्डब्याग छ नि ठिक्कै
हेलमेट के छ हेलमेट?
कपडा हाल्नु पर्ने
हेलमेट डर कि
ल सपिङ सक्यो फाइनल, दुईवटा दुईवटा ट्रली लिएर यही सब जान लाग्यौँ अब काउन्टरतिर। हामी दुईजना दर्शकहरू चाहिँ
500 रुपियाँको चुना।
500 रुपियाँ।
हेराउनु पर्ने।
यो पनि लैजा, लेबनर
लबरहरू पनि छ।
रबरहरू लैजा,
छोरीलाई त
किनिदिएको त हो।